दैलेखको चाहिँ के हो? जसरी हिजो तत्कालीन अवस्थामा 46 को परिवर्तन अगाडिको परियोजना 46 पछाडि रोकियो भने जस्तै नरोकिएको होला, तर त्यो भन्न पाइयो भने जस्तै अब अहिलेको सरकारले केपी ओलीको पालामा गरिरहेको काम चाहिँ जेनजी विद्रोह पश्चात ठ्याप्पै रोकियो। यो संयोग हो कि यथार्थ के हो?
जस्तो दैलेखकै सन्दर्भमा एउटा चिनिया सरकारसँग जुन G2Gमा एग्रिमेन्ट भयो र त्यसमा भनेका एग्रिमेन्टका 100% अक्षरशः पालन काम पुरा भएका छन् र त्यसले एउटा इन्करेजिङ के रिजल्ट आएछ भने एउटा ड्रिल होल गर्दाखेरि पनि त्यहाँ ग्यासको राम्रो पोटेन्सियल देखिएको छ, मिथेन ग्यास
व्यावसायिक रूपमै उत्पादन गर्न सकिने। अब संसदले यी सबै गाँठोहरू फुकाउनलाई कस्तो किसिमको तदारुकता र
होइन, त्यो तपाईँले भने जस्तै जस्तो हाम्रै खनिजले गाडी चढ्ने भन्ने त अब अर्को शैलीले हाम्रै बिजुलीले गाडी त चढिरहेछौँ होइन। त्यो एकदमै छोटो समयदेखिको एकदमै क्रान्तिकारी परिवर्तन हो त्यो। नत्र यति छिटो ब्याट्री आएर यति छिटो यो इभी यसरी आउँछ होला भन्ने हामीले सोचेका थिएनौँ। त्यस्तै एउटा परिवर्तन यो खनिज, खानी, पेट्रोलियम सबैमा चाहिएको छ। मुख्य कुरा के हो भने अघि पनि उठ्यो, हाम्रो तिन तहको सरकार, तिनवटा तहको सरकारले आफ्नो आफ्नो कानुन बनाउने र मेरो क्षेत्रमा मेरै कानुन चाहिँ सबैमाथि प्रभावी हुन्छ भनेर दाबी गर्ने कुराले पनि अप्ठ्यारो परिरहेको छ। र मैले देखेको चाहिँ सबभन्दा धेरै अप्ठ्यारो चाहिँ वन कानुनले बनाएको छ।